हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनदेखि चाहिँ हामीले वातावरण र दिगो विकास भन्ने खण्ड सुरु गर्न गइरहेका छौँ। सामान्य ज्ञानको जीके खण्ड वातावरण र दिगो विकास तपाईहरु सबैको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने तपाईहरु खरिदारको साथीहरू हुनुहुन्छ भने तपाईहरुलाई दुईवटा क्वेसन आउँछन्। यदि तपाईहरु नासुको साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एउटा क्वेसन आउँछ। साथै अनि तपाईहरु यदि अधिकृत लेभलमा हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई तीनवटा जति क्वेसन यहाँदेखि आउने गर्दछ। सो यसदेखि करेन्ट अफेयरमा पनि आउँछ र तपाईहरुले पढिरहने पुराना कुराहरूबाट पनि यसबाट क्वेसनहरू आउँछ। साथै तपाईहरु अन्य जुनसुकै तहको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईहरुको लागि पनि इम्पोर्टेन्ट छ, त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र वातावरणमा चाहिँ हामीले लगभग लगभग 9-10 वटा तरिकाका कुराहरू गर्छौँ। वातावरणको कुरा गर्छौँ, अनि पारिस्थितिक प्रणालीको कुरा गर्छौँ, इकोसिस्टमको कुरा भयो, अनि हामीले चाहिँ के गर्छौँ पारिस्थितिक पिरामिडको बारेमा कुरा गर्छौँ, अनि यसबाट हामी चाहिँ सांस्कृतिक सम्पदाहरूको बारेमा, ओजन लेयरको बारेमा, जलवायु परिवर्तनको लागि र विविध विषयमा कुरा गर्छौँ। लगभग एकदमै थुप्रै विषयवस्तुहरू हामी यसमा चाहिँ कुरा गर्छौँ। सो यसमा चाहिँ हामीलाई लगभग 5वटादेखि 6वटा जति सेसनमा चाहिँ हामीले यो वातावरणसँग सम्बन्धित या त वातावरण र दिगो विकाससँग सम्बन्धित विषयवस्तुहरू सक्छौँ। सो आज चाहिँ हामी आधारभूत परिचयहरू कुरा गर्छौँ होइन वातावरणको। सबैभन्दा पहिला वातावरण के हो त्यो बुझ्नु पर्यो, अनि पारिस्थितिक प्रणालीको, पारिस्थितिक शास्त्रहरूको बारेमा बुझ्छौँ, अनि पारिस्थितिक प्रणालीमा के कस्ता तत्त्वहरू छन् त, जैविक तत्त्व, अजैविक तत्त्वहरू हुन्छन् होइन, अनि जलीय स्थलीय हुन्छन्, अनि जैविक तत्त्वभित्र पनि उपभोक्ताहरूका कुरा गर्छौँ लगायत हामी यस्तै विषयवस्तुहरूमा कुरा गर्छौँ। खाद्य चेनदेखि लिएर थुप्रै विषयवस्तु छन् जसमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। सो यो खण्डदेखि तपाईँहरूलाई चाहिँ वर्ष वर्षमा क्वेसन त आइ नै रहेको हुन्छ, कहीँ न कहीँदेखि म चाहिँ क्वेसन त आउँछ नै यो टपिकदेखि, त्यही भएर पनि तपाईँहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ। सो सेसन सुरु गर्नुभन्दा पहिले चाहिँ म मस्त मेरो चस्मा चाहिँ लगाइहाल्छु है साथीहरू। चस्मा लगायो अनि सुरु गर्छु म। ओके साथीहरू, ठिक छ, I am ready. सबैभन्दा पहिला त अब हामी परिचय गरौँ वातावरण के हो त भनेर। सबैभन्दा पहिला वातावरण भनेको त हाम्रो वरपरको परिस्थितिलाई वातावरण भन्छौँ। सजीव पनि हुनसक्छ, निर्जीव पनि हुनसक्छ, र सजीव र निर्जीव बीच अन्तर्क्रियाबाट जुन सिर्जना हुने परिवेश हुन्छ त्यसलाई चाहिँ हामी वातावरण भनेर चिन्छौँ। वातावरणमा सजीव पनि हुन्छन्, निर्जीव पनि हुन्छन्, र यी सजीव र निर्जीवको अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई के भन्छ त, हामी त्यसबाट जान्छौँ। हामी फेरि पारिस्थितिक प्रणाली इकोसिस्टमबाट, जुन सिस्टम सजीव र निर्जीवको अन्तर्क्रिया र अन्तर्सम्बन्धबाट निर्माण हुन्छ नि, स्वचालित हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, पारिस्थितिक प्रणाली भन्छौँ। र पारिस्थितिक शास्त्रको कुरा गर्दा पारिस्थितिक चाहिँ ओस्किलोजीबाट आएको, इकोसिस्टम चाहिँ ओस्कोलोजीबाट आएको, जसमा चाहिँ ओस्को अर्थ घर हुन्छ भने लोजीको अर्थ स्टडी हुन्छ। घरको अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ, पारिस्थितिक विज्ञान भन्छौँ, जसलाई चाहिँ अर्नेस्ट ह्याकल भन्ने वैज्ञानिकले चाहिँ सबैभन्दा पहिले परिचय गराउनु भएको हो। साथै अब इकोसिस्टमको परिचय कसले गराउनु भएको, एजी ट्यान्सलेले गराउनु भएको हो, सन् 1953 करिब 35मा चाहिँ गराउनु भएको थियो। लगायतका विषयवस्तुहरू आज हामी हेर्छौँ। सो तपाईँलाई चाहिँ स्क्रिनमा मैले जे जे कुरा भने त्यही कुरा यहाँ राखिदिएको छु। सो सबैभन्दा पहिला वातावरणको परिचय गरौँ। वातावरण भन्नाले हाम्रो वरपर रहेका सम्पूर्ण प्राकृतिक तथा कृत्रिम वस्तुहरूको अन्तर्क्रियाबाट सिर्जित हुने परिवेशलाई हामी वातावरण भनेर चिन्छौँ। यसले चाहिँ जीवित वस्तु तथा त्यसको असरले पर्ने भौतिक वस्तु के अरे असर पार्ने भौतिक वस्तुहरूको समूहलाई समेट्छ भन्छ। वातावरण समग्रमा के हो भन्दाखेरि हाम्रो वरपर जे जे छ त्यो सबै वातावरण हो हैन। मेरो कोठाको वातावरण हुनसक्छ, म पढ्ने स्कुलको वातावरण हुनसक्छ हैन, या त म जाने हस्पिटलको वातावरण हुनसक्छ, मैले खाने खाजा घरको वातावरणको कुरा हुनसक्छ, समग्रमा भन्नुपर्दा मैले खेल्ने चौरको वातावरण हुनसक्छ। हो, त्यहाँ चौरमा चाहिँ मतलब त्यो ठाउँहरूमा चाहिँ आफ्नै वातावरण हुन्छ क्या, र समग्र पृथ्वीको वरपर मतलब सजीव निर्जीवहरूको अन्तर्क्रियाबाट सिर्जित परिवेशलाई के भन्छौँ, वातावरण भन्छौँ हामी। अनि यो पारिस्थितिक प्रणाली इकोलोजीको कुरा यहाँनिर दिएको छ, यता हेर्नुहोस् त यो इकोलोजीको कुरा। इकोलोजी भन्ने बित्तिकै प्रकृतिमा रहेका जीवजन्तु, वनस्पति र प्राकृतिक तत्त्वहरू बिचमा रहेको अन्तर्सम्बन्ध र अन्तर्क्रियाको अध्ययन गर्ने विज्ञानलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ। परिचयकर्ता चाहिँ अर्नेस्ट ह्याकल हुनुहुन्छ र पहिलो पटक चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो इकोलोजी भन्ने शब्दको प्रयोग, जुन शब्द चाहिँ ग्रिक शब्दको ओकिस जसको अर्थ घर हुन्छ र लोजी जसको अर्थ स्टडी हुन्छ, घरको अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ, पारिस्थितिक प्रणाली हुन्छौँ भनेर। सो तपाईँलाई यहाँदेखि क्वेसन कस्तो सोधिन्छ, यिनीहरूको परिभाषा दिन्छ र तलका भनाइहरू विचार गर्नुहोस् भनेर सोध्छ। जस्तो कि यसमा के सोध्ला त, पारिस्थितिक शास्त्र इकोलोजी शब्द ओकिसलोजीबाट आएको हो, त यो भनाइ ठिक छ या ठिक छैन भनेर सोध्न सक्छ। या भनौँ पारिस्थितिक शास्त्रका परिचयकर्ता अथवा पारिस्थितिक विज्ञानको पहिलोपटक प्रयोग गर्ने व्यक्ति को हुन् भनेर सोध्ला। हो, यस्ता यस्ता तरिकाले यसबाट क्वेसन सोध्छ। सो पारिस्थितिक प्रणालीको कुरा गरौँ। अब पारिस्थितिक प्रणाली के हो त?
सबैभन्दा पहिले त तपाईँले पारिस्थितिक प्रणाली भन्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो स्वचालित हुन्छ। यसलाई चलाउनको लागि कुनै पनि मान्य मानवीय स्रोत या त अन्य कुनै स्रोत आवश्यक पर्दैन, यो स्वचालित हुन्छ। पारिस्थितिक प्रणाली एउटा सानोदेखि सानो क्षेत्रमा मात्रै नभएर ठुलोदेखि ठुलो क्षेत्रमा पनि पारिस्थितिक प्रणाली बन्न सक्छ। पारिस्थितिक प्रणाली जैविक वस्तु र अजैविक वस्तुहरू बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्धबाट जन्मिन्छ। यो एउटा स्वचालित प्रणाली हो भनेर हामी इकोलोजीलाई बुझ्छौँ। इकोलोजी दुई प्रकारका हुन्छन्, एउटा हुन्छ जलीय इकोलोजी, एउटा हुन्छ थलीय इकोलोजी। जलीय इकोलोजी समुद्रमा बन्न सक्छ, पोखरीमा बन्न सक्छ, पानीमा बन्न सक्छ। यति मात्र होइन, एउटा सानो पानीको खाडलमा पनि इकोलोजी बनेको हुन्छ क्या, मतलब सरी इकोसिस्टम बनेको हुन्छ। त्यहाँ मच्छरले अन्डा पार्ला, त्यहाँबाट चल्ला निस्किनन् होइन, त्यस्तो त्यस्तो लक हुन्छ नि त, त्यहाँ पनि एउटा सानो चक्र बनेको हुन्छ क्या। हो, यसलाई चाहिँ हामी पारिस्थितिक प्रणाली भनेर चिन्छौँ। पारिस्थितिक प्रणाली एजी टान्सलेले चाहिँ सबैभन्दा पहिले 1935मा पारिस्थितिक प्रणालीको बारेमा जानकारी दिनुभएको थियो र उहाँको अवधारणा यहाँले विकास गर्नुभएको एजी टान्सले। नाम सम्झिनुहोस् है, अर्नेस्ट ह्याकल र एजी टान्सले, के अरे एजी टान्सले भन्ने व्यक्ति चाहिँ सम्झिनुहोस्। यी दुईवटा क्वेसनहरू आइरहेको हुन्छ बार बार। सो यी कुराहरूलाई चाहिँ तपाईँहरू हेरेर अगाडि बढ्न सक्नुहुन्छ। सो मैले के भने, मैले कुरा गरेँ वातावरणको बारेमा कुरा गरेँ, अनि वातावरण पछाडि पारिस्थितिक शास्त्रको बारेमा कुरा गरेँ, पारिस्थितिक प्रणालीको बारेमा कुरा गरेँ। सो यी तिनवटा कुरा तपाईँहरूले याद गर्नुहोला। अब हामी यसका तत्त्वहरूको बारेमा जान्छौँ, पारिस्थितिक प्रणालीको संरचनाको बारेमा जान्छौँ। पारिस्थितिक प्रणालीको संरचना के छ त? सबैभन्दा पहिला पारिस्थितिक प्रणालीको वर्गीकरण जाउँ। मैले तपाईँलाई भनिसकेको छु पारिस्थितिक प्रणालीलाई दुई भागमा विभाजन गरिएको हुन्छ। एउटा हुन्छ जलीय पारिस्थितिक प्रणाली, एउटा हुन्छ थलीय स्थलीय पारिस्थितिक प्रणाली भन्ने हुन्छ। अनि जलीय पारिस्थितिक प्रणालीको कुरा गर्दा जलीय पारिस्थितिक सबैभन्दा बढी समुद्रमा हुन्छ, समुद्रलाई नै हामी हेर्छौँ र जलीय पारिस्थितिक प्रणाली समुद्रमा हुन्छ। अनि समुद्रमा जलीय हुन्छ भने अरू पनि हुन्छ, पोखरीमा हुन्छ, लेकमा हुन्छ, खोलामा हुन्छ होइन, अनि कुनै खाडलहरूमा पनि हुन्छ, या त रामसार या त सिमसार क्षेत्रमा हुन्छ, हो लगायत ठाउँहरूमा पारिस्थितिक प्रणाली हुन्छ। जलीय पारिस्थितिक प्रणाली यी ठाउँमा हुन्छ भने अनि थलीय पारिस्थितिक कहाँ हुन्छ? एउटा चौरमा हुन सक्ला, वन जङ्गलमा हुन सक्ला, पहाडमा हुन सक्ला, या भनौँ हिमाली भेगमा हुन सक्ला, या भनौँ पहाडी भेगमा हुन सक्ला, या भनौँ तराई भेगमा हुन सक्ला, या त समुद्रको छेउमा पनि त हुन सक्यो त थलीय पारिस्थितिक प्रणाली, समुद्रको पिँधमा हुन सक्यो, हो लगायतका क्षेत्रहरूमा पारिस्थितिक प्रणालीहरूको वर्गीकरण गरिएको हुन्छ। अनि पारिस्थितिक प्रणाली भन्दाखेरि जलीय पारिस्थितिक प्रणाली हेरौँ, पानी भएको ठाउँमा कायम हुने, उदाहरणको लागि पोखरी, ताल, नदीहरूमा चाहिँ हुन्छ। अनि थलीय पारिस्थितिक प्रणाली जमिनमा विकास हुने, जमिनमै पाइने जैविक तथा अजैविक तत्त्वहरू बीच रहेको प्रणाली, जस्तो कि जङ्गलमा, घाँसे मैदान, मरुभूमि, पहाड लगायतका ठाउँहरूमा के हुन्छ, स्थलीय पारिस्थितिक प्रणाली हुन्छ। अनि अर्को के छ त, पारिस्थितिक प्रणालीका तत्त्वहरू हुन्छन्। पारिस्थितिक प्रणालीमा मुख्य गरी दुई प्रकारका तत्त्वहरू हुन्छन्, एउटा हुन्छ जैविक तत्त्व, एउटा हुन्छ अजैविक तत्त्व। जैविक तत्त्वको कुरा गर्दाखेरि जोसँग जीव छ होइन, जोसँग जीवन छ त्यसलाई हामी जैविक तत्त्व भन्छौँ। जस्तो कि बोट बिरुवा भए, कुनै वनस्पतिहरू भए, कुनै जीवहरू भए, के अरे कुनै जनावरहरू भए, कुनै फङ्गीहरू भए, या भनौँ कुनै विच्छेदकहरू भए, ब्याक्टेरियाहरू भए, भाइरसहरू भए, तिनीहरूलाई चाहिँ हामी जैविक तत्त्व भन्छौँ। भने अजैविक तत्त्वहरूमा के के पर्छन् त? पानी भयो, माटो भयो, हावा भयो होइन, ढुङ्गा भयो लगायतका चिजहरूलाई चाहिँ हामी के भन्छौँ, अजैविक तत्त्व भन्छौँ। सो तपाईँलाई चाहिँ यहाँदेखि क्वेसन सोधिन सक्छ, तलका मध्ये पारिस्थितिक प्रणालीलाई के अरे पारिस्थितिक प्रणालीलाई कति भागमा विभाजन गर्न सकिन्छ भनेर सोध्न सक्छ। अनि यहाँ के हुन्छ, जलीय के अरे जलीय पारिस्थितिक प्रणाली र के अरे स्थलीय पारिस्थितिक प्रणाली भनेर दुई भागमा विभाजन गरिन्छ भनेर तपाईँले याद गर्नु पर्यो। अनि तलका मध्ये जलीय पारिस्थितिक प्रणालीमा कुन पर्दैन भनेर सोध्ला, पोखरी, ताल, नदी र के भन्ला, हिमाल भनिदेला। हो, यसमा चाहिँ हिमाल आउट भयो होइन, पर्दैन भनेपछि। अनि स्थलीय पारिस्थितिक प्रणालीमा कुन पर्दैन भनेर सोध्ला, जङ्गल, घाँसे मैदान, पोखरी भनेर सोध्ला, भनेपछि यसमा पोखरी परेन। हो, यस्तो तरिकाले तपाईँलाई यसबाट क्वेसन सोध्छ। अनि हामीले अजैविकको तत्त्वको कुरा गरेका थियौँ, पारिस्थितिक प्रणालीमा रहेका निर्जीव वस्तुहरूमा हरू हुने जसलाई चाहिँ जैविक तत्त्वले असर गर्दछ, जस्तो कि हावा, पानी, माटो, प्रकाश, तापक्रम, रासायनिक पदार्थ आदि चाहिँ हाम्रा यसमा पर्छन्। अनि अर्को हुन्छ जैविक तत्त्वहरू परिभाषी के अरे पारिस्थितिक प्रणालीमा रहेका सजीव जस्तो कि जनावर, वन्यजन्तु, सूक्ष्मजीवहरू आदि बीच हुने अन्तर्क्रियालाई हामी के भन्छौँ, जैविक तत्त्वहरू भन्छौँ। अब तपाईँहरूले चाहिँ यहाँदेखि क्वेसन कस्तो तरिकाले आउँछ त, यहाँदेखि आउँछ पारिस्थितिक प्रणालीका तत्त्वलाई कति भागमा विभाजन गरेको भनेर आउन सक्छ। अप्सनमा त्यसलाई 2 3 4 5 हुँदा एन्सर 2 लेख्नु पर्यो। अनि तपाईँलाई अर्को त कस्तो तरिकाले आउँछ भने तलका मध्ये अजैविक तत्त्व कुन होइन भनेर सोध्ला, या त अजैविक तत्त्व कुन हो भनेर सोध्ला, या भनौँ जैविक तत्त्वहरू कुन हो भनेर सोध्ला, या त जैविक तत्त्व कुन होइन भनेर सोध्ला। हो, यस्तो तरिकाले चाहिँ तपाईँहरूको पारिस्थितिक प्रणालीमा कुरा गर्छ। सो पारिस्थितिक प्रणालीका परिचयकर्ता को हुन् रे? सबैभन्दा पहिले परिचय दिने व्यक्ति को हुन् रे?
पारिस्थितिक प्रणाली एजी ट्यान्सले सम्झिनुहोस् है, टान्सले, एजी टान्सले भन्ने पारिस्थितिक प्रणाली, पारिस्थितिक शास्त्र भनेपछि अर्नेस्ट ह्याकल भनेर तपाईँले सम्झिनु होला है, बिचबिचमा मैले दोहोऱ्याइरहेको छु। सो जैविक तत्त्वहरूलाई पनि तीन भागमा विभाजन गरिदिएको छ। जैविक तत्त्वहरूलाई कुन कुन केमा विभाजन गरिएको छ त? सबैभन्दा पहिले त उत्पादक भयो, जसले उत्पादन गर्छ, अनि यसलाई चाहिँ हामी स्वपोषक भन्छौँ, जसले आफ्नो खाना आफै उत्पादन गर्छ र यसभित्र को पर्छन्? हरितकण भएका वनस्पतिहरू यसमा पर्छन्। अनि अर्को हुन्छ उपभोक्ता। उपभोक्तालाई हामी के भन्छौँ भन्दाखेरि परपोषक भन्छौँ, जसले चाहिँ खानाको लागि उपभोक्तामा भर पर्छ, के अरे उत्पादकमा भर पर्छ, यसलाई हामी परपोषक भन्छौँ। खानाको लागि अरूमा निर्भर गर्छ यसले, हैन, परपोषक भयो। पोषणका लागि अन्य हरित के अरे उत्पादकमा जोड दिन्छ, भर पर्छन्, हैन। जस्तो कि हामी केलाई भन्न सक्छौँ? हामी चाहिँ शाकाहारी जीवहरूलाई चाहिँ परपोषक भन्न सक्छौँ। साथै हामी फङ्गैहरूलाई चाहिँ पनि, फङ्गाई हुन्छ, ब्याक्टेरियाहरूलाई पनि उत्पादकमा राख्न सक्छौँ र यिनीहरूलाई चाहिँ हामी छुट्टै अर्को विच्छेदकमा हेरिहाल्छौँ, त्यसमा चाहिँ केही भएन। अनि विच्छेदक भनेपछि अनि उत्पादक के अरे उपभोक्ता भयो, प्राथमिक के अरे के भने मैले उत्पादनमा के अरे उत्पादक भने उत्पादक, स्वपोषक भने यिनीहरू चाहिँ हरितकण भएका बोट बिरुवाहरू भने, अनि उपभोक्ता भने उपभोक्ता, परपोषक भने परपोषक भनेको के भने मैले के अरे खानाको लागि अरूमा भर पर्ने भने, अनि वियोजक भन्ने हुन्छ या त विच्छेदक भनेर हुन्छ, मरेका जीवजन्तुहरूलाई या त मरेका जीवजन्तुहरूबाट भएका जटिल कार्बनलाई सरल कार्बन या त अकार्बनमा टुक्र्याउने या त गलाउने भनेर चाहिँ हामी के भन्छौँ? वियोजकलाई चिन्छौँ या त विच्छेदकलाई चिन्छौँ, जसमा चाहिँ हामी ब्याक्टेरिया र फङ्गाईहरूलाई हेर्छौँ। अब हेर्नुहोस्, मैले यहाँ कुरा यही लेखिदिएको छु, यहाँ सेम त्यही छ। उत्पादक भनेको स्वपोषक, सूर्यको प्रकाशको प्रयोग गरी खाना प्रकाश संश्लेषणबाट खाना आफै बनाउने, जस्तो कि हरिया बोट बिरुवा। अनि कन्ज्युमर भने उपभोक्ता, परपोषक भने मैले पोषकका लागि अन्य लागि उत्पादक वा अन्य उपभोक्ताहरूमा निर्भर हुने, अनि जसमा चाहिँ जनावर भए, हरितकणविहीन वनस्पतिहरू भए। अनि वियोजकमा के भनौँ? मरेका जन्तु तथा वनस्पतिका जटिल कार्बनका पदार्थलाई टुक्र्याएर सरल र अकार्बन पदार्थ निर्माण गर्ने व्यक्तिहरू भन्छु, जीवहरूलाई चाहिँ हामी के भन्छौँ? ब्याक्टेरिया फङ्गाईहरू, मतलब वियोजक या त के अरे डिकम्पोजर भनेर हामी चिन्छौँ। अनि यसको कुरा हामीले गरिसक्यौँ भने अब हामीले के गर्छौँ? उपभोक्ताको वर्गीकरण गर्छौँ, हैन। उपभोक्ताको हामी वर्गीकरण गर्छौँ भने उपभोक्तालाई हामी तीन तहमा वर्गीकरण गर्छौँ। एउटा हुन्छ प्राथमिक उपभोक्ता, एउटा हुन्छ द्वितीय उपभोक्ता, एउटा हुन्छ तृतीय उपभोक्ता। अनि प्राथमिक उपभोक्ता के हो त? प्राथमिक उपभोक्ता भनेको प्योर शाकाहारी भनेर चिन्नुहोस् तपाईँ, नर्मली बुझ्दाखेरि शाकाहारी, प्योर शाकाहारी, खानाको लागि हरिया वनस्पतिहरूमा भर पर्ने, हरितकणयुक्त वनस्पतिहरूमा भर जो पर्छ त्यसलाई चाहिँ हामी प्राथमिक उपभोक्ता भन्छौँ। या त खानाको लागि प्राथमिक के अरे उत्पादकमा भर पर्नेलाई चाहिँ हामी के भन्छौँ? प्राथमिक उपभोक्ता। अनि द्वितीय उपभोक्ताको कुरा गर्दा खानाको लागि प्राथमिक उपभोक्तामा पनि भर पर्छन् र खानाको लागि उत्पादकमा पनि भर पर्छन्। जस्तो कि यसमा सर्वभारीहरू पनि भयो, जस्तो कि बिरालो भयो, बिरालोले मुसा खान्छ, मुसाले के खान्छ? घाँस खान्छ, घाँस त खान्न, अन्न खान्छ, जे भयो भने वनस्पतिबाट निस्किएको चिज खान्छ। अनि हैन, जस्तो कि बिरालोले अनि सर्पले के खान्छ? सर्पले मुसा खाला, भ्यागुता खाला। स्यालले के खान्छ? स्यालले खान्छ चल्लाहरू खाला हो लगायतका विषयवस्तुहरू हामी यसमा हेर्छौँ द्वितीय उपभोक्तामा। अनि तृतीय उपभोक्ताको कुरा गर्दा तृतीय उपभोक्ता चाहिँ खानाको लागि द्वितीय या त प्राथमिक उपभोक्तामा भर पर्छन् भने त्यसलाई हामी तृतीय उपभोक्ता भन्छौँ। जस्तो कि सिंह भए, यिनलाई चाहिँ हामी उच्च कोटिका मांसाहारी भनेर चिन्छौँ, मासु मात्रै खाने चिज जनावरहरू भन्छौँ हामी यसलाई। जस्तो कि चितुवा भयो, बाघ भयो, सिंहहरू हाम्रा तृतीय उपभोक्तामा पर्छन्। हो, यही कुरा मैले यहाँ राखिदिएको छु तपाईँहरूलाई। अब सर र तपाईँहरू यता जानुहोस् हेर्न। सो प्राथमिक उपभोक्ता प्राइमरी कन्ज्युमर भनेर खानाको लागि वनस्पतिमा भर पर्ने शाकाहारीहरूलाई चाहिँ हामी के भन्छौँ? प्राथमिक उपभोक्ता भन्छौँ। अनि द्वितीय उपभोक्ता जस्तो कि उदाहरणको लागि पनि राखिदिएको छु गाई, भैँसी, खरायो, किराहरू भनेर। अनि द्वितीय उपभोक्ता सेकेन्डरी कन्ज्युमरको कुरा गर्दा खानाको लागि प्राथमिक उपभोक्तामा भर पर्ने जस्तो कि बिरालो, सर्प, कुकुर, स्यालहरू भए। अनि तृतीय उपभोक्ताको कुरा गर्दा खानाको लागि द्वितीय उपभोक्तामा भर जो पर्छ जस्तो कि गोही भयो, बाघ भयो, अजिङ्गरहरू भए, यस्ता यस्ता अनि सिंहहरू भए, यस्ता चाहिँ हाम्रा तृतीय उपभोक्ताहरू पर्छन्। अब तपाईँहरूलाई यसमा क्वेसन कस्तो सोधिन्छ त? अब प्राथमिक यो उपभोक्ताका प्रकारबाट क्वेसन सोधिन्छ। सबैभन्दा पहिला त उपभोक्ताका प्रकारहरू भन्नुहोस् भनेर सोधिन्छ। सबैभन्दा कति प्रकारका उपभोक्ता, कति प्रकारका उपभोक्ताका प्रकारहरू कति प्रकारका छन् भनेर सोधिन्छ। तपाईँले तीन प्रकारका याद गर्नु पर्यो। अनि तलका मध्ये प्राथमिक के अरे तलका मध्ये उपभोक्ताको प्रकारमा कुन पर्दैन भनेर सोधेला, अप्सनमा देला, प्राथमिक उपभोक्ता देला, द्वितीय उपभोक्ता देला, तृतीय उपभोक्ता देला, विच्छेदक देला, हो यस्ता यस्ता कुरा क्वेसनहरू सोध्छ। अनि तपाईँहरूका तपाईँहरूलाई अर्को के देला, प्राथमिक उपभोक्तामा तलका मध्ये कुन पर्दैन भनेर सोध्ला। अनि एउटा द्वितीय उपभोक्ताको चिज देला, जस्तो कि बिरालो, गाई, भैँसी, खरायो भनेर देला हैन। अनि अर्को सोध्ला तपाईँहरूलाई, यसमा चाहिँ एन्सर बिरालो भयो। अनि अर्को सोध्ला द्वितीय उपभोक्ता तलका मध्ये द्वितीय उपभोक्तामा कुन पर्दैन भनेर सोध्ला। यसमा सोध्ला के भन्ला, बाघ, गोही, अनि के अरे बिरालो, सर्प, स्याल, बाघ भनेर सोध्ला। अनि यसमा चाहिँ एन्सर के भयो, बिरालो एन्सर भयो। अनि तृतीय उपभोक्ताको कुरा सोध्ला तपाईँहरूलाई, तलका मध्ये तृतीय उपभोक्तामा कुन पर्दैन भनेर सोध्ला, बिरालो, बाघ, गोही, अजिङ्गर, सिंह भनेर सोध्ला। तपाईँहरूले एन्सर बिरालो लगाउनु पर्यो। हो, यस्तो तरिकाले तपाईँहरूलाई क्वेसन यहाँदेखि सोध्न सक्छ हैन। सो अब हामी जान्छौँ नेक्स्टमा। यहाँ मैले राखिदिएको छु, यता हेर्नुहोस् त उपभोक्ताको बारेमा ट्याक्क यहाँनिर एउटा सानो पिरामिडको चित्र मैले बनाएर राखिदिएको छु, जुन तपाईँहरूको लागि सायद इम्पोर्टेन्ट होला हैन। सो यहाँ चाहिँ मैले राखिदिएको छु सबैभन्दा पहिले त पहिलो लेभलको जुन चाहिँ हामी उत्पादक भनेर चिन्छौँ। उत्पादकमा के छ त? उत्पादकमा छ ग्रिन प्लान्ट्सहरू पर्छ। यसको लागि तपाईँहरूले सबैभन्दा पहिले याद गर्नुपर्ने कुरा, यो जुन डिकम्पोजर छ, विच्छेदक छ, यस चाहिँ खानाको लागि अरूमा भर पर्छ। यसमा तपाईँहरू खानाको लागि यो कुन तह भन्दाखेरि यसले जब सबै जुन पनि मरेको खण्डमा, जस्तो कि तृतीय उपभोक्ता मर्ला, द्वितीय उपभोक्ता मर्ला, पहिलो के अरे प्राथमिक उपभोक्ता मर्ला, या भनौँ उत्पादक मर्ला अनि उपभोक्ता मर्ला, हो जो मरे पनि डिकम्पोजरले चाहिँ डिकम्पोज गर्छ। मतलब यसले चाहिँ जटिल कार्बनलाई सरल कार्बन या त अकार्बनमा परिवर्तन गर्छ। अनि यहाँ मैले राखिदिएको छु के अरे पहिलोमा चाहिँ के अरे उत्पादकमा चाहिँ हरिया प्लान्टहरू भने, अनि प्राथमिक उपभोक्तामा यिनी कुरा यिनी भए, खरायोहरू, किरा फट्याङ्ग्राहरू भए, अनि द्वितीय उपभोक्तामा बिरालो भयो, माछाहरू भए लगायतका कुराहरू परे। अनि तृतीय उपभोक्तामा चाहिँ के भयो, यिनी साप अजिङ्गरहरू चाहिँ तृतीय उपभोक्तामा परे। यी कुराहरू तपाईँले याद गर्नु होला होइन। यो ट्रायङ्गल अलिकति कन्फ्युजिङ छ यो ट्रायङ्गल, तर तपाईँहरूले चाहिँ तर यी मैले अगाडि लेखेका कुराहरू चाहिँ तपाईँहरू नबिर्सिएर याद चाहिँ गर्नुहोला भनेर म निवेदन गर्न चाहेँ। ओके साथीहरू, ठिक छ ल। ओके, सो अब हामी कहाँ जान्छौँ त? खाद्य सम्बन्धमा, फुड रिलेसनमा चाहिँ अब हामी जान्छौँ। खाद्य सम्बन्ध भन्दाखेरि हामी चाहिँ यसमा दुई प्रकारका हेर्छौँ। सबैभन्दा पहिले त फुड चेन हेर्छौँ। फुड चेन भनेको के हो? एउटा खानाको लागि बनेको चेनलाई हामी फुड चेन भन्छौँ। अनि एउटा के हो? फुड खाद्य जालो, फुड वेब भनेर चिन्छौँ। यी दुई प्रकारका हामी खाद्य सम्बन्धमा दुई प्रकारका पढ्छौँ। र यसमा चाहिँ हामी अर्को के हेर्छौँ? लिन्डेमान ललाई हेर्छौँ, जसलाई चाहिँ हामी 10% ट्रान्सफरको नियम, ऊर्जा ट्रान्सफरको नियम भन्छौँ होइन। ऊर्जा ट्रान्सफरको नियम लिन्डेमानले चाहिँ पत्ता लगाएको लिन्डेमान लको बारेमा यसमा चाहिँ हामी मुख्य गरी तिनवटा कुरा हेर्छौँ। फुड चेनको बारेमा कुरा गर्दा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबैभन्दा पहिले लेख्नुभन्दा पहिले म चित्रबाट देखाउँछु। सबैभन्दा पहिले त यहाँ ग्रिनहरू भए, यो ग्रिन हरिया वनस्पतिहरू, ग्रिन प्लान्ट्सहरू भए, जसलाई चाहिँ फट्याङ्ग्राले खाएको छ भनेर भनेको छ। अनि फट्याङ्ग्राले कसले खायो त? भ्यागुताले खायो। फट्याङ्ग्रालाई भ्यागुताले खायो। अनि भ्यागुतालाई कसले खायो? सापले खायो, र सापलाई गिद्धले खायो। यस्तो अवस्थामा फेरि यहाँनिर अब यो के हुन्छ? अब यो पछाडि चेन कस्तो बन्छ? अब यो गिद्ध मर्छ, गिद्ध मरिसकेपछि माटोमा मिसिन्छ, विच्छेदकले खान्छ, विच्छेदकले खाइसकेपछि सरल कार्बनबाट अकार्बनमा परिवर्तन हुन्छ र मलको फर्म लिन्छ। मलको फर्म लिइसकेपछि फेरि त्यो मलबाट घाँस बन्छ, घाँस बनिसकेपछि फेरि फट्याङ्ग्राले खान्छ, फट्याङ्ग्रालाई भ्यागुताले, भ्यागुतालाई सापले, सापलाई फेरि कसले खान्छ? यो गिद्धले खान्छ। यस्तो प्रकारको चेन बनिरहन्छ हैन। यो चेन कन्टिन्यू हुन्छ हो। यस्तो यसलाई चाहिँ हामी फुड चेन भन्छौँ। अनि अर्को हामी कुरा गर्छौँ फुड वेबको बारेमा कुरा गर्छौँ। फुड वेब भन्दाखेरि कस्तो भन्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ के होला भनेपछि यहाँनिर हाम्रो हरियो घाँसपात भयो। हरियो घाँसपातलाई कसले खान्छ? गाईले पनि खान्छ, फट्याङ्ग्राले पनि खान्छ। अनि फेरि गाईलाई कसले खान्छ? गाईलाई बाघले खान्छ, फट्याङ्ग्रालाई भ्यागुताले खान्छ हैन। अनि भ्यागुतालाई सापले खान्छ, गाईलाई फेरि सापले पनि त खाने भयो त, सापले गाईलाई खाँदैन र अजिङ्गरहरू आउने भने त सापलाई खाने कुरो भयो हो, अजिङ्गर आउने हो भने त बाघलाई खाने कुरो भयो हो। फेरि यस्तो तरिकाले हाम्रो फुड वेबहरू, फुड चेन के अरे फुड वेब र फुड चेनहरू निर्माण हुन्छ। फुड चेनको कुरा गर्दा यहाँनिर मैले राखिदिएको छु, एकछिन, फुड चेनको कुरा गर्दा यहाँनिर मैले के राखिदिएको छु हेर्नुहोस् त। कुनै पारिस्थितिक प्रणालीमा रहेका सजीवहरूमा खाद्य पदार्थ र ऊर्जा एक जीवबाट अर्को जीवमा सर्ने प्रक्रियालाई हामी खाद्य श्रृङ्खला भन्छौँ। खाद्यको लागि खाद्य जुन खानामा एउटा जीव अर्कोमा भर पर्दै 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 जान्छ, एउटा श्रृङ्खला बन्छ भने त्यसलाई हामी खाद्य श्रृङ्खला भन्छौँ। अनि हामीले चाहिँ 10% ऊर्जाको नियम भनेर पढ्छौँ, जसलाई हामी लिन्डेमान ल भनेर चिन्छौँ। लिन्डेमान लले के भन्नुभएको थियो भन्दाखेरि जस्तो कि लिन्डेमान लले के भन्नुभएको, लिन्डेमानज्यूले के भन्नुभएको थियो र उहाँले लिन्डेमान लमा के भन्नुभएको थियो भन्दाखेरि जस्तो कि यो हरियो वनस्पतिसँग जति ऊर्जाहरू छ नि, जति क्यालोरी ऊर्जा छ त्यसको 10% मात्रै यसमा यो जुन के अरे फट्याङ्ग्राले लिन्छ। बाँकी 90% के हुन्छ? बाँकी 90% हिटको फर्ममा या त अन्य कुनै फर्ममा नष्ट भएर जान्छ। मतलब यो घाँससँग जति शक्ति छ त्यसको 10% फट्याङ्ग्राले र फट्याङ्ग्रासँग जति शक्ति छ त्यसको 10% भ्यागुताले लिन्छ र भ्यागुतासँग जति शक्ति छ त्यसको 10% सापले लिन्छ र यो सापको जति छ सापसँग जति एनर्जी हुन्छ, क्यालोरी एनर्जी हुन्छ, त्यसको 10% मात्रै हाम्रो यो के छ यसले लिन्छ भनेर चाहिँ हामी बुझ्नु पर्यो, जसलाई चाहिँ हामी के भन्छौँ 10%को नियम या त लिन्डेमान ल भनेर चिन्छौँ। लिन्डेमान भन्ने सम्झिनु होला। अहिलेसम्म हामीले तिनवटा वैज्ञानिकका कुरा गरिसकेका छौँ। एउटा अर्नेस्ट ह्याक्ले, के अरे अर्नेस्टको बारेमा कुरा, अर्नेस्ट ह्याक्ले होइन को बारेमा कुरा गऱ्यौँ, अनि एजी टान्सलेको बारेमा कुरा गऱ्यौँ, अनि लिन्डेमानको बारेमा कुरा गऱ्यौँ। यी तिनवटा कुराहरू तपाईँहरू याद गर्दै गर्दै जानुहोस् है, क्रमैसँग सजिलो हुन्छ क्या तपाईँहरूलाई। सो यसमा के भनेको छ भन्दाखेरि यहाँ मैले सबै लेखेर जुम गरिदिएँ। 10%को नियममा के भनेको छ, ऊर्जा एक पोषक तहबाट अर्कोमा सर्दा 10% ऊर्जा मात्रै सर्छ र बाँकी 90% ऊर्जा तापको रूपमा हराउँछ भनेर लिन्डेमानज्यूले भन्नुभएको थियो, जसलाई हामी लिन्डेमान ल भन्छौँ। अनि खाद्यजालको कुरा गर्दाखेरि जुन पारिस्थितिक प्रणालीमा रहेका खाद्य श्रृङ्खलालाई एकमाथि अर्कोमा निर्भर भई बनेको जाललाई चाहिँ खाद्यजाल भन्छौँ। यो हाम्रो चाहिँ यसमा भन्न के खोज्यो भने चाहिँ फुड चेनहरू या त खाद्य श्रृङ्खलाहरू मिलेर खाद्य जाल बन्छ भनेर भनेको छ। यहाँनिर मैले दुईवटाको फरक राखिदिएको छु। जस्तो कि यहाँनिर के भनेको छ, यहाँ पहिलो चित्रमा हेर्नुहोस् त, पहिलो चित्रमा के भन्यो भन्दाखेरि हरियो घाँस छ, हरियो घाँसलाई फट्याङ्ग्राले खान्छ, अलिकति मधुरो छ बट अनि यो फट्याङ्ग्रालाई भ्यागुताले खान्छ, भ्यागुतालाई सर्पले, सर्पलाई चिलले, अनि चिललाई चाहिँ फेरि मरेर यता गारिन्छ भनेर भने होला सायद, त्यही त हो नि होइन र साथीहरू, त्यही हो। यो मर्छ, मरेपछि बिच हुन्छ भनेर भनेको छ। तर फुड वेबमा फेरि अलिक फरक भइदिन्छ। यहाँनिर कस्तो भइदिन्छ भन्दाखेरि सबैभन्दा हरिया घाँसहरू छन्, सबैभन्दा पहिला हरिया घाँसहरू छन्, हरिया घाँसहरूलाई फट्याङ्ग्राले खान्छ। फट्याङ्ग्रालाई केले खाने भयो त? फट्याङ्ग्रालाई सापले पनि खाने भयो, मुसाले पनि खाने भयो, भ्यागुताले पनि खाने भयो। र यसलाई चाहिँ कसले खाने भयो फेरि? सापलाई र भ्यागुतालाई यो के भन्छन्, यो उल्फ हो होइन, यो उल्फ भन्छ यसलाई, उल्फले खाने भयो। अनि फेरि यसलाई चाहिँ यसले पनि त खाने भयो नि त, यो सापलाई त फेरि चिलले पनि खाने भयो। अनि भ्यागुतालाई कसले खाने भयो? भ्यागुतालाई के अरे भ्यागुताले फेरि उसलाई खाने भयो, के भन्छन् यो झिङ्गालाई पनि खाने भयो, पुतलीलाई पनि खाने भयो, फेरि पुतलीलाई यसले खाने भयो, यो के भन्छन् यो ड्रागन के अरे ड्रागन फ्लाईले खाने भयो, फेरि यसलाई बर्डले खाने भयो, फेरि बर्डलाई फेरि चिलले खान्छ होइन। हो, यस्तो तरिकाले के भन्छ फुड चेनहरू र फुड वेबहरू क्रिएसन हुन्छ। तपाईँहरूले चाहिँ यसमा लगभग लगभग तपाईँहरूलाई चाहिँ यसबाट क्वेसन सोध्यो भने लिन्डेमान लबाट सोध्छ होइन। अनि लिन्डेमान लबाट सोधेको खण्डमा तपाईँहरूले लेख्न सक्नुभयो। यसबाट तपाईँलाई के सोध्छ? लिन्डेमान ल सोध्छ, अनि 10% लको हस्तान्तरण भनेर सोध्छ, अनि खाद्य जालको परिभाषा दिएर तलकामध्ये के भनिन्छ भनेर। कुनै पनि पारिस्थितिक प्रणालीमा रहेका सजीवहरूलाई सजीवहरूमा खाद्य पदार्थ र ऊर्जा एक जीवबाट अर्को जीवमा सर्ने क्रियाकलापलाई के भनिन्छ भनेर तपाईँलाई यस्तो तरिकाले क्वेसन सोधिन्छ। अनि अप्सनमा देला खाद्य जाल भनेर, लिन्डेमान ल भनेर देला, खाद्य प्रणाली भनेर, खाद्य सम्बन्ध के अरे खाद्य सम्बन्ध भनेर सोध्ला। हो, यस्तो तरिकाले तपाईँलाई क्वेसन सोध्छ। सो यति कुराहरू तपाईँले दिमागमा राख्नुहोस्। ओके साथीहरू, ठिक छ। सो आजको लागि हामी यति नै गर्छौँ। खाद्य पिरामिडहरूको बारेमा आज हामी कुरा गर्छौँ है। आजको लागि हाम्रो लास्ट टपिक हो खाद्य पिरामिडको कुरा गर्दा। यो खाद्य पिरामिड हेर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा पिरामिडको चित्र देखाउँछु, त्योबाट म तपाईँलाई पहिले बुझाउँछु होइन। खाद्य पिरामिड कुरा गर्दाखेरि यहाँ चाहिँ हाम्रो पिरामिड भनेको एउटा यो चित्र हो, गणितीय चित्रलाई हामी पिरामिड भन्छौँ। पिरामिडमा चाहिँ यहाँ प्रत्येक विभिन्न तहहरू हुन्छन् होइन, विभिन्न तहहरू हुन्छन् र तहहरूमा चाहिँ ट्याक्क बाँडिदिएको हुन्छ, प्रड्युसरहरू भए होइन, अनि जसले चाहिँ उपभोक्ता गर्छ, अनि जसले चाहिँ कन्ज्युम गर्छ। हो, यस्तो यस्तो तरिकाले यहाँ ठ्याक्कै बाँडिदिएको छ। यता हेर्नुहोस् त, यहाँ पनि पहिला घाँसहरूलाई एउटा ठाउँमा राखिदिएको छ, अनि प्राथमिक उपभोक्तालाई, द्वितीय उपभोक्तालाई र तृतीय उपभोक्तालाई ट्याक्क राखिदिएको छ। अनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि द्वितीय प्राथमिक उपभोक्तालाई चाहिँ हामी के भन्छौँ? प्राथमिक उपभोक्तालाई हामी हार्निभेरियस भन्छौँ। मतलब के भन्ने भयो हामी, के भन्छ त्यसलाई, शाकाहारी भन्ने भयो। अनि यो प्राइमरी कन्ज्युमरलाई चाहिँ हामी युनिभेरियस भनेर चिन्छौँ, युनिभरस भनेर चिन्छौँ।
प्राथमिक उपभोक्तामा के अरे सेकेन्डरी उपभोक्तामा धेरैजसो सर्वहारी नै पर्छन् म्याक्सिमम्, तर नर्मली पनि पर्न सक्छन्, तर धेरैजसो सर्वहारी पर्छन्। र टप कन्ज्युमरलाई चाहिँ हामी के भन्छौँ? कार्निभेरियस भनेर चिन्छौँ। यहाँ मैले राखिदिएको छु, यहाँ मैले दुई प्रकारका राखिदिएँ। यहाँ चाहिँ के भयो त, यो चाहिँ पानीमा भएको इकोसिस्टम भयो हैन, पारिस्थितिक प्रणाली पानीमा भएको, यो थलीय पारिस्थितिक प्रणाली, यो जलीय यो थलीय हो। यही कुराहरू बुझ्नु पर्यो। अनि तपाईँले चाहिँ यसमा बुझ्नुपर्ने कुराहरू अरू पनि छ, म तपाईँलाई पहिले बुझाउँछु अनि मात्रै स्लाइडमा लगेर जान्छु है। सबैभन्दा पहिले त हामी पिरामिडलाई तीन तरिकाको पिरामिडमा के अरे विभाजन गर्छौँ। सबैभन्दा पहिले त जीव सङ्ख्याको पिरामिड हुन्छ, अनि अर्को हुन्छ जीव पिण्डको अनि जीव ऊर्जाको पिरामिड। अनि सबैभन्दा पहिले त जीव सङ्ख्याको पिरामिडको कुरा गर्दाखेरि कस्तो हुन्छ त? जीव सङ्ख्याको कुरा पानीमा कस्तो हुन्छ? पानीमा तपाईँले नोटिस गर्नुहोस्, पानीमा ठुल्ठुला सार्कहरू बढी हुन्छन् कि सानसाना भुसना जीवहरू बढी हुन्छन्? तपाईँ त्यो बुझ्नुहोस्। यदि हामी समुद्रमा हेऱ्यौँ भने के हुन्छ त? सानसाना बोट बिरुवाहरू, सानसाना जीवहरू धेरै हुन्छन् र सार्कहरूको सङ्ख्या घट्दै घट्दै आउँछ। तर जमिनमा पनि त्यही हुन्छ, घाँसहरू धेरै हुन्छन् अनि प्राइमरी कन्ज्युमर थोरै कम हुन्छ र टप कन्ज्युमरहरू एकदमै कम हुन्छन्। अनि पिण्डको कुरा गर्दाखेरि मासको आधारमा भन्नुपर्दाखेरि समुद्रमा के हुन्छ त? समुद्रमा त एकदमै कम हुन्छ के, एकदमै कम हुन्छन् जीवहरूको वेट, साना जीवहरूको वेट एकदमै कम हुन्छ। हालाकि धेरै सङ्ख्याहरूमा होला तर यिनीहरूको वेट कम हुन्छ। अनि कार्निभेरियस जस्तो कि त्यति उपभोक्ताको कुरा गर्दाखेरि जमिन एकदमै धेरै वेटी हुन्छन् तिनीहरूको र वेट बढी हुन्छ, त्यही भएर यिनीहरूको पिरामिड उल्टो हुने कुरा भयो। र यही कुराहरू मैले यहाँ राखिदिएको छु। ओके साथीहरू, अब जाउँ हामी स्लाइडमा। ओके, हामी यहीँनिर थियौँ होइन साथीहरू? ओके, जानुहोस् अब तपाईँहरू यता यता जानुहोस् है। तपाईँहरू हल्का मजासँग बिन्दास तरिकाले पढ्ने हो, हामीलाई यहाँ कसैको केही टेन्सन छैन, टेन्सन लिने होइन, बिन्दास तरिकाले पढ्ने हो, टाइम दिएर पढ्ने हो, सही तरिकाले पढ्ने हो, अरू केही मतलब नगर्ने होइन। यो दुनियाँ गए भाडमै भन्छु नि म बेला बेलामा, हो त्यस्तै गरेर पढ्ने हो। तपाईँहरूले बाहिरको कुरा ध्यान नदिनुहोस्, अब पढ्नु जाउँ है। जीव सङ्ख्याको पिरामिडको कुरा गर्दा नम्बर अफ पिरामिड भनेको सजीवहरूको सङ्ख्यालाई चाहिँ हामी जीव सङ्ख्याको पुरा पिरामिड भन्छौँ। यसलाई चाहिँ के अरे अपराइट भनेर चिन्न सक्छौँ होइन। अनि अरू अरू के के भनेर चिन्छौँ? सिधा भनेर चिन्छौँ, उल्टो के अरे ठाडो भनेर चिन्छौँ। अनि अर्को के पनि के भन्छ, अर्को के पनि भन्छ साथीहरू, तपाईँहरूलाई ठ्याक्कै आइडिया आएन साथीहरू। यसलाई चाहिँ अर्को के पनि भन्छ है साथीहरू, त्यो याद गर्नुहोस् है, के भन्छ यसलाई मलाई ठ्याक्कै दिमागमा आएन साथीहरू। यदि तपाईँलाई कसैलाई आइडियाको आएको छ भने भन्नुहोस् है, म तपाईँलाई नोटै हेरेर भनिदिउँ त साथीहरू, नोट हेरेर भनिदिन्छु है। मेरो के हो, म फेरि बिचमा छोड्नै मन लाग्दैन कि किन हो खै, मलाई के भएको छ यस्तो, मलाई चाहिँ बिचमा छोड्नै मन लाग्दैन भने। इरेस्ट भन्छ है साथीहरू, इरेस्ट भन्छ, सुल्टो या त यो यहाँनिर अप के अरे अपराइट भन्छ, अनि इरेस्ट भन्छ, अनि अर्को के भन्छ सिधा भन्छ, सिधा, ठाडो, अपरेस्ट, इरेस्ट भनेर चिन्छ है। यति कुरा तपाईँले याद गर्नु होला होइन। सो के हुन्छ त जीव सङ्ख्याको पिरामिड के हुन्छ त? सजीवहरूको सङ्ख्यालाई हामी राख्छौँ भने जीव सङ्ख्याको पिरामिड सिधा हुन्छ भनेर भने मैले होइन। अनि उल्टो हुने केही छ त? केही छ, केही जलीय तथा परजीवीहरूमा चाहिँ खाद्य श्रृङ्खला उल्टो हुन सक्छ भनेको छ, तर यो पनि सुल्टै हुन्छ, यो उल्टो हुने सम्भावना एकदमै कम हुन्छ कुनै कुनै जलीय ठाउँहरूमा तथा के अरे परजीवीहरूमा है, परजीवीहरूमा चाहिँ कम हुन्छ हो। त्यो कुरा याद गर्नुहोस्। तर तपाईँले सामान्य के गर्ने, जीव सङ्ख्याको पिरामिड जहाँ पनि सिधा नै हुन्छ भनेर सम्झिनुहोस्। अब जीव पिण्डको पिरामिडको कुरा गर्छ, मासको पिरामिड मैले अघि नै जलमा उल्टो हुन्छ भनेर भनिसकेको छु। इरिस्ट के अरे यसमा चाहिँ के हुन्छ, स्थलीय पिरामिड पारिस्थितिक प्रणाली सिधा हुन्छ होइन, टेरेस्ट्रियल इकोसिस्टम चाहिँ सिधा हुन्छ होइन। अनि जलीय चाहिँ एक्वायर्ड चाहिँ जलीय चाहिँ पारिस्थितिक प्रणाली उल्टो हुन्छ, इन्भर्ट हुन्छ भनेर सम्झिनुहोस्। उल्टो हुन्छ या त घोप्टो हुन्छ, तपाईँले के भनेर सम्झिन सक्नुहुन्छ सम्झिनुहोस्। सङ्ख्या जहिले पनि सिधा हुने भयो होइन। अनि जीव सङ्ख्या के अरे जीव पिण्ड चाहिँ जहिले पनि जलमा के अरे जलमा उल्टो अनि यसमा चाहिँ थलमा सुल्टो हुने भयो। अनि जीव सङ्ख्याको पिरामिडको कुरा गर्दा यसलाई के भनिन्छ त, शक्तिको मात्रा हुन्छ। अनि जहिले पनि यो के हुन्छ, अलवेज अप्पर हुन्छ, सिधा हुन्छ। यसमा चाहिँ उल्टो चाहिँ हुँदै हुँदैन, विशिष्ट आकृति कुनै पनि हुँदैन भनेर हामीले हेऱ्यौँ। बुझ्नुभयो साथीहरू, ठिक छ। अर्को हाम्रो के छ, हामीले यो पनि हेरिसक्यौँ है, यो पिरामिडको कुराहरू पनि हामीले हेरिसकेका छौँ। अनि अरू के छ त, अब भू रासायनिक चक्र छ खण्ड 4 देखि, यसको बारेमा हामी भोलि सहजीकरण गर्छौँ है। भिडियो छोटो होला त बट हामीले चाहिँ कुराहरू धेरै कभर गरिसकेका छौँ। सो सर र हामी एकचोटि अब रिकल गर्नतर्फ जान्छौँ, रिकल गर्छौँ। रिकल गरिसकेपछि आजको सेसनदेखि म बिदा हुन्छु साथीहरू। ओके साथीहरू, सो हामीलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ सबैभन्दा पहिले हल्का फुल्का चिनारी गराएको थिएँ। खरिदारको लागि दुईवटा, नासुको लागि दुईवटा अनि अधिकृत लेभलमा चाहिँ दुईवटा क्वेसन आउँछन् भनेर मैले भनेको छु तपाईँहरूलाई। सो त्यही हिसाबको तपाईँहरूको क्वेसनहरू आउन सक्छ।
अनि र म तपाईँलाई अर्को के भन्न चाहन्छु भने यदि चाहिँ मेरो कुनै पनि नोटहरूमा त्रुटि भेटियो भने चाहिँ मलाई तुरुन्तै वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। यहाँ तल पनि उच्च ठ्याक्कै अहिले आएको छ, तल घुम्दै आएको छ वाट्सएप नम्बर भनेर 9868290944मा मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा मसँग चाहिँ मेरो इमेल आइडीहरूमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इमेल मेरो च्यानलको प्रोफाइलमा रहेको छ। तपाईँलाई इमेलभन्दा वाट्सएप नै सजिलो होला, या त कमेन्ट बक्समा भनिदिनु भयो भने पनि म सुधार गरिहाल्छु। ओके साथीहरू, सो यो कुरा ध्यान दिनु होला। सो आधारभूत अवधारणाको कुरा गर्दा हामीले वातावरणको बारेमा कुरा गरेका थियौँ, जसमा चाहिँ प्राकृतिक र कृत्रिम वस्तुहरूको अन्तर्क्रियाबाट बन्ने परिवेशलाई वातावरण हुन्छ भनेका थियौँ। अनि इकोलोजी अनि इको चाहिँ ओकोस्लोजीबाट बनेको, जसको अर्थ चाहिँ घरको अध्ययन गर्ने विज्ञान हुन्छ भनेर भनेका थियौँ। के अरे एर्नेस्ट ह्याकलले चाहिँ पत्ता लगाउनु भएको हो, मतलब परिचय दिनुभएको, पहिलोपटक प्रयोग गर्नुभएको भनेर हामीले भनेका थियौँ। अनि अर्को हामीले इकोसिस्टमको बारेमा एजी ट्यान्सलेले भन्नुभएको भनेर भनेका थियौँ। जैविक तत्त्व र अजैविक तत्त्वहरू बिचको अन्तर्क्रिया र अन्तर्सम्बन्धबाट सञ्चालन हुने स्वचालित चक्रलाई हामी पारिस्थितिक प्रणाली भन्छौँ। एजी ट्यान्सलेले 1935मा चाहिँ पत्ता लगाउनु भएको भनेर दुईवटा वैज्ञानिकको बारेमा कुरा गऱ्यौँ। अनि संरचना चाहिँ पारिस्थितिक प्रणालीको वर्गीकरण हामीले दुई भागमा हुन्छ, जलीय र थलीय भनेर कुरा गऱ्यौँ। अनि अरू के गर्ने, पारिस्थितिक तत्त्वहरूको बारेमा कुरा गऱ्यौँ, जैविक तत्त्व र अजैविक तत्त्वहरूको बारेमा। अनि जैविक तत्त्वहरूको विस्तृत वर्गीकरण हामीले गरेका छौँ, उत्पादक, उपभोक्ता र वियोजन भनेर वियोजक भनेर हामीले कुरा गरेका थियौँ। अनि उपभोक्ताको प्रकार गर्दाखेरि प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ताको बारेमा हामीले कुरा गरेका थियौँ होइन। अनि खाद्य सम्बन्धमा चाहिँ हामीले दुईवटा कुरा गरेका थियौँ, एउटा लिन्डेमान लको बारेमा कुरा गरेका थियौँ, सर तिनवटा कुरा गरेका थियौँ, एउटा लिन्डेमान लको बारेमा। अनि अरू हामीले के के गरेका थियौँ, लिन्डेमान ल पछाडि खाद्य जाल र खाद्य चक्रको बारेमा, खाद्य श्रृङ्खलाको बारेमा हामीले कुरा गरेका थियौँ। अनि हामीले चाहिँ पारिस्थितिक पिरामिडमा चाहिँ जीवपिण्डको सङ्ख्याको पिरामिड, जीव सङ्ख्याको पिरामिड, जीवपिण्डको र जीव शक्तिको पिरामिड हेरेका थियौँ, जसमा चाहिँ हामीले के भनेका थियौँ, बाँकी सबै सुल्टो हुन्छ। जीव सङ्ख्याको पिरामिड चाहिँ केही परजीवीहरूमा चाहिँ उल्टो हुन जान्छ, नत्र धेरैजसो अवस्थामा सुल्टो नै हुन्छ। तर जीवपिण्डको पिरामिड भने जलमा उल्टो हुन्छ, थलमा सुल्टो हुन्छ भनेर हामीले पढेका थियौँ। ओके साथीहरू, सो यति कुरा चाहिँ मैले आज गरेँ। म चाहिँ अहिले नै अब भोलिको लागि पनि रेकर्ड मैले आज नै गर्नु छ होइन, किनभने म भोलि अलिक बिजी छु। सो तपाईँहरूको लागि नै भनेर चाहिँ मैले आजै अर्को सेसन पनि रेकर्ड गर्न खोजिरहेको छु, त्यही भएर चाहिँ मैले आजको यो सेसन यहीँनिर रोक्ने अनुमति चाहेँ। सो आजको लागि यति नै गरौँ, भेटिनेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।